नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। सहकारी छानबिन विशेष समितिको कार्यविधि र कार्यसूची तयार। विगतका अधिकांश प्रतिवेदन समितिमा उपलब्ध। पक्राउ परेका कृषि सहकारीका अध्यक्षसहित 4 जना सार्वजनिक।
मन्त्रालयगत बजेट शीर्षकमा सत्तापक्षकै सांसदको तीव्र असन्तुष्टि। व्यापारिक समूहलाई कर छल्न बाटो दिएको आर्जु राणाको टिप्पणी। एनजीओको खाजाले संसदीय समितिमा खैलाबैला।
ताप्लेजुङको 41 वडा पहिरोको उच्च जोखिममा। विभिन्न ठाउँमा गएको पहिरोले दर्जनौं परिवार विस्थापित। जोखिम बढेपछि 5 थरका 60 परिवारलाई सुरक्षित स्थानमा सारियो।
गाजामा 8 इजरायली सैनिकको मृत्यु। लगातारको आक्रमणका कारण गाजामा 6 लाख भन्दा बढी बालबालिका शिक्षाबाट वञ्चित, 50,000 कुपोषणको शिकार बन्दै।
र टी20 विश्वकपमा नेपालले आफ्नो अन्तिम खेल भोलि बङ्गलादेशसँग खेल्दै। राष्ट्रिय क्रिकेट खेलाडीले सरकारले घोषणा गरेको पुरस्कार बापत जनही 13 लाख पाए।
अब समाचार विस्तारमा। सरकारले प्रस्तुत गरेको बजेटमा प्रतिपक्षले आपत्ति जनाउनै पर्ने परिपाटी भएको नेपाली राजनीतिमा यसपटक भने फरक दृश्यहरू देखिरहेका छन्। सत्तामा सामेल भएका दलका सांसदहरूले नै सरकारले ल्याएको बजेटको विरोध गरिरहेका छन्। प्रचण्डले एकलौटी ढङ्गबाट बजेट ल्याएको भन्दै सत्ता साझेदार दलहरूले असन्तुष्टि पोखेका हुन्। एक रिपोर्ट।
सरकारले जेठ 15 गते बजेट ल्याइसकेपछि अहिले बजेटमाथि मन्त्रालयगत छलफलका लागि राजनीतिक दलहरू जुटेका छन्। यो सँगै जेठ 29 गतेदेखि सुरु भएको मन्त्रालयगत छलफलमा आगामी वर्षको बजेटमाथि राजनीतिक दलहरूले तीव्र असन्तुष्टि जनाइरहेका छन्। प्रतिपक्षीले बजेटको आलोचना गर्नु स्वाभाविक नै भए पनि सत्तापक्षकै नेताहरू आफ्नै सरकारले ल्याएको बजेटबाट सन्तुष्ट हुन सकेका छैनन्। गठबन्धनलाई काँध हालेर बसेको एमाले पटक पटक बजेटमा असन्तुष्टि दर्शाउँदै आएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बजेट जति सबै माओवादीकै निर्वाचन क्षेत्रमा खन्याउँदा एमाले अध्यक्ष केपी शर्मा ओली आफू सम्मिलित सरकारले ल्याएको बजेटप्रति आलोचनामा उत्रिएका छन्। प्रचण्डले एमालेलाई भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै प्राथमिकतामा राख्दै रासोपा नेतृत्व मन्त्रालयमा बजेट पार्दा ओलीको असन्तुष्टि उत्कर्षमा पुग्दै पोखिएको छ। मुलुकको विकास गर्न सरकारमा गएको र त्यो हुन नसके आफू सन्तुष्ट हुन नसक्ने बताएका ओलीले यो बजेट गरिबी घटाउने विकासका लागि नभएको सङ्केत गर्दै आफ्ना मन्त्रीलाई विनियोजित बजेटमाथि गम्भीर समीक्षा गरी धारणा राख्न निर्देशन समेत दिएका छन्। साथै बजेटबारे आफ्ना सांसदलाई खुलेर टिप्पणी गर्न पनि निर्देशन दिएका छन्।
हामी सरकारमा किन भएको भन्दा देशलाई गरिबीतिर जानबाट रोकेर विकासतर्फ अगाडि बढाउनका लागि हामी सरकारमा गएको हो। अनि त्यही चिज हुँदैन भने सन्तोष कसरी मान्ने? हामीले नै चलाइरहेका मन्त्रालयहरूको कस्तो छ स्थिति, त्यसमा कस्तो छ त्यसको विनियोजन, त्यो पनि अलिकति हेर्नुपर्ने हुन्छ। यी सबै विषयहरूमा साथीहरूले खुलेर छलफल गर्नुहोस्।
संसदमा चालु आर्थिक वर्षको बजेटमाथिको छलफलमा प्रतिपक्षी नेपाली काङ्ग्रेस बरु तुलनात्मक रूपमा त्यति धेरै असन्तुष्ट देखिएको छैन जति सत्तापक्षकै नेताहरू सरकार खुल्याउन लागि परेका छन्। माओवादीकै सांसद तथा पूर्व अर्थमन्त्री जनार्दन शर्मा प्रस्तुत बजेटको विरोधमा उत्रिएका छन्। पार्टीभित्र पनि सधैँ नेतृत्वको विरोधी खेमामा रहेका शर्मा यो बजेटले संघीयताको उपहास गरेको तर्क गर्छन्। प्रदेश र स्थानीय सरकारले राख्नुपर्ने साना योजनाहरू समेत केन्द्र सरकारले समेट्नु विडम्बनापूर्ण भएको बताइरहेका उनी सरकारले प्रस्तुत गरेको बजेटले परिणाम दिन नसक्ने बताउँछन्।
बजेट पूर्व नै छलफल गर्ने र ती छलफल मार्फत आएका सुझावका आधारमा बजेट निर्माण गर्ने भन्ने कुरा बरु हामी उत्साहका साथ त्यो कुराहरूलाई लिएका थियौँ। अहिले त्यो कुरा सोही रूपमा अगाडि बढ्न सकेन, त्यो प्रतिबद्धता अनुसार हामी अगाडि बढ्न सकेनौँ। जब हामीलाई समस्या भएको महसुस भयो, जब हामीले समीक्षा गऱ्यौँ र अब हामी बदल्नुपर्छ भनेर बदल्ने कुरा गरिसकेपछि बदल्नतिर हामी अगाडि बढ्नुपर्ने हो। बदलिएन, हामी पुरानै अवस्थामा छौँ, हामी सुधारिएनौँ, हामीले सुधारिनु पर्ने आवश्यकता छ।
संसदीय राजनीतिको भर्खर भर्खर अभ्यास गर्दै गरेको राष्ट्रिय स्वतन्त्र पार्टी पनि सरकारले ल्याएको यो बजेटबाट सन्तुष्ट छैन। उनीहरूका कैयौं आपत्तिका बावजुद बजेटमाथि छलफल भइरहेको छ। संसदमा भइरहेको बजेटमाथिको छलफल केवल कर्मकाण्डी मात्र भएको उनीहरूको बुझाइ छ। बजेटमाथि अनगिन्ती असन्तुष्टि भएको र त्यसलाई सुधार गर्न संसदमा जतिसुकै चिच्याए पनि त्यसले कुनै अर्थ नराख्ने रासोपा सांसद बताउँछन्। सरकारले विनियोजन गरेको बजेटमा एक अक्षरको पनि परिवर्तन नआउने हुँदा बजेटमाथिको छलफल औपचारिकता मात्र भएको सोभिता गौतमले अनुभव गरेकी छन्।
हामीले बोलेका कुराहरू एउटा र पनि तर अनि शुद्ध चाहिँ परिवर्तन नहुने, सरकारले जे विधेयक लिएर आएको छ अथवा जे चाहिँ नि अहिले बजेटको बारेमा जे अर्थमन्त्रीले जे पढ्नुभयो, मन्त्रालयगत पनि छ नि त, त्यहाँ कति हाम्रा चाहिँ असन्तुष्टिहरू छन्।
बजेट पढिएको छ, अर्थमन्त्रीले जे पढ्नुभयो जस्ता त्यस्तै पास हुने हो।
इभन अब सत्तापक्षकै सांसदहरूले पनि असन्तुष्टि व्यापक रूपमा चाहिँ व्यक्त गर्नुभएको स्थिति तपाईँहरूले पनि देख्नु भएको छ।
मन्त्रीले मात्र बजेट।
आगामी आर्थिक वर्षका लागि सरकारले प्रस्तुत गरेको बजेटप्रति सत्तापक्षका सांसदले नै चित्त बुझाउन सकेका छैनन्, न त सत्ताबाट बाहिर रहेको सांसदले नै यसलाई स्वागत गरेका छन्। माओवादीले देशको सम्पत्तिमा एकलौटी राज गर्ने नियतले यो बजेट ल्याएको आरोप अहिलेको सरकारलाई लागेको छ। माओवादीको जनता सामु खस्कँदै गएको लोकप्रियतालाई बुझेर सत्तामा भएकै बेला पार्टीलाई जोगाउन आफ्नो निर्वाचन क्षेत्रमा बजेट थोपरेको आरोप लागिरहेको छ, जसका कारण बचेको समयसम्म नै मिलेर सत्ता सहकार्य गर्ने भनेका दलहरू नै यो बजेटलाई स्वागत गर्नबाट हिचकिचाइरहेका छन्। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
सहकारी संस्था बचत रकम दुरुपयोग संसदीय छानबिन विशेष समितिको कार्यविधि तयार भएको छ। विशेष समितिको आज सिंहदरबारमा बसेको बैठकले कार्यदेश निर्माणका लागि गठित समितिका सदस्यहरूसँग समेत छलफल गरी सो कार्यविधि तयार पारेका हुन्। सहकारी छानबिन सम्बन्धी कार्यदेश निर्माणमा संलग्न सांसदहरू महेश बर्तौला, हितराज पाण्ड्य, रमेश लेखक, ज्ञानेन्द्र बहादुर कार्की र जीवन परियारसँग पनि आवश्यक छलफल गरी बैठकले आफ्नो कार्यविधि पारित गरेको विशेष समितिका संयोजक सूर्यबहादुर थापा छेत्रीले जानकारी दिनुभयो। त्यसैगरी बैठकले आफ्नो कामलाई अघि बढाउनका लागि कार्यसूचीहरू पनि तय गरेको छ। संघीय सहकारी मन्त्रालय, सहकारी विभाग, सहकारी बोर्ड, समस्याग्रस्त सहकारी व्यवस्थापन समिति सहितका निकायहरूसँग छलफल गर्ने र आजको सहकारीको समस्याको बारेमा, बचत अपचलन दुरुपयोग बारेमा पनि र समग्र अवस्थितिको बारेमा जानकारी लिने र त्यस आधारमा अरू सूचना तथ्यहरू लिने कामहरू पनि गरी कार्यसूची पनि बैठकले तय गरेको विशेष समितिले जनाएको छ।
रमेश लेखक, माननीय ज्ञानेन्द्र बहादुर कार्की र माननीय जीवन परियार उपस्थित हुनुभयो। उहाँहरूले कार्यदेश निर्माणको एकरूप बुझाइका बारेमा समितिलाई जानकारी गराउनुभयो। हामीले अरू विभिन्न पक्षसँग पनि उहाँहरूसँग छलफल गऱ्यौँ र त्यस आधारमा कार्यविधिमा हामीले छलफल गऱ्यौँ। छलफल गरेर आज समितिको कार्यविधि सर्वसम्मतिले पारित भएको छ।
यस्तै विगतका सहकारी सम्बन्धी प्रतिवेदनहरू विशेष समितिमा अधिकांश आइसकेको र आउन बाँकी पनि छिटो उपलब्ध गराउन सम्बन्धित पक्षलाई सचेत पनि गराइसकेको विशेष समितिका संयोजक थापाले बताउनुभयो। राज्य व्यवस्था तथा सुशासन समितिको आजको बैठकबाट निजामती ऐन पारित गर्ने तयारी थियो। छलफलका लागि गृहमन्त्री रवि लामिछानेलाई समेत बोलाइएको थियो, तर ऐनका दफाभन्दा बढी बैठकमा एनजीओको खाजाले चर्चा पायो। एक रिपोर्ट।
ढोकाको चुकुल लगाएर प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सांसदहरूलाई एनजीओको भोज। अन्य दिन केही बेर बैठक सुरु गरेपछि मात्रै खाजा खाने गरेका सांसदलाई आइतबार भने खाजा खाएर मात्रै बैठक सुरु गर्ने भनिएको थियो। समितिको बैठक कक्ष पुगेर पत्रकारलाई समेत बाहिर राखी खाजाको कार्यक्रम सुरु हुन्छ। अरू समय कालो चिया मात्र पाउने सांसदहरूले चना अन्डाको मगमग बास्ना भेटेपछि छाड्ने कुरा पनि भएन। मिठो मानेर गृहमन्त्री रवि लामिछाने सहितका सांसदले खाजा पनि खान्छन्, तर महँगो मूल्यको खाजा आजसम्म नपाएको हुनाले सांसदहरू खासखुस भने गर्छन्, तर कसैले सोध्ने आँट भने गर्दैनन्। गृहमन्त्रीले समिति सभापति रामहरि खतिवड़ालाई सोधेपछि आन्तरिक व्यवस्थापन भनेपछि खुरुखुरु खाए, तर केही ढिला गरी बैठकमा आएका काङ्ग्रेस सांसद हृदयराम थानीले भने यसबारे सोधी खोजी गर्दा समिति सभापति रामहरि खतिवड़ाले स्रोत किन चाहियो, खाजा खानुस् भन्दै पन्छिरहेका थिए। धेरै सांसदहरूको दबावपछि महँगो खाजाको भेद खुल्यो। एनडीआई नामक गैर सरकारी संस्था एनजीओले खाजा खुवाएको रहेछ। केही समयपछि एनजीओका दुई पदाधिकारी बैठकमै भेटिए। त्यसपछि बैठकमा एनजीओ प्रवेश गरेको थाहा पाएका गृहमन्त्री लामिछाने बैठक बहिष्कार गरेर हिँडे। बैठक पनि स्थगित भयो।
केही दिन अघि मात्रै सांसद विकास कोषबाट भए पनि उपसभामुखलाई खाजा खुवाउने बताएका रामहरिले सांसदलाई एनजीओको खाजा खुवाएका रहेछन्।
खाजाको व्यवस्था थियो, खाजा खाइ पनि सक्नुभयो कसैले, कर्मचारीहरू पनि आउनु भएन। एनजिओले गरेको हो क्या हो भनियो, दुईजना एनजिओ कर्मीहरू पनि त्यहाँ देखा पर्नुभयो। हामी एनजिओलाई कुनै पनि राज्य व्यवस्था समितिको मिटिङमा राख्दैनौँ भनेर हामीले भन्यौँ। केही साथीहरूको होला व्यवस्था कसैले गर्न खोज्नु भयो होला, तर राज्य व्यवस्था समितिको हलभित्र एनजिओका कार्यक्रमहरू हामी गर्दैनौँ। एनजिओलाई आइएनजिओलाई राज्य व्यवस्था समितिको कुनै पनि मिटिङमा हामी प्रवेश गराउँदैनौँ।
हुन त कुनै समय भारतीय दूतावासकै उपस्थितिमा मन्त्री परिषदको बैठक चल्ने देशमा यस्ता घटना सामान्य होलान्। सङ्घीय संसदमा एनजीओ पल्किएको घटना पनि नौलो होइन, किनभने यिनीहरूकै पैसामा सांसदहरूलाई विदेश भ्रमण गराउनेदेखि आकर्षक भत्ता दिनु नौलो विषय होइन। तर समिति बैठकमा एनजीओ छिर्नु सार्वभौम देशका लागि लज्जाको विषय हो। आइतबार भने एनजीओको खाजा खुवाउने रामहरिको सपनामा ब्रेक लाग्यो। बुझ्दै जाँदा सांसदहरूलाई खाजाको गुलियोमा भुलाउन the Asia फाउन्डेसनले सञ्चालन गरेको एनडीआई संस्था रहेछ। आइतबार पनि राम गुरागाई लगायत संस्थाका प्रतिनिधिहरू बैठकमा आएको स्रोत बताउँछ। वैशाख 25 गते मात्रै यो संस्थाले अर्थ समितिका सांसदलाई काठमाडौँका 4वटा होटलमा लगेर अन्तर्क्रिया चलाएको थियो भने नगरकोट लगेर बैठक चलाएको पनि भेटिएको छ। नेपालका सांसदहरू नै अध्यक्ष हुने गरी विधान बनाएको एनएफपीपीडी नामक एनजीओको रचगच पुरानै हो। अन्तर्राष्ट्रिय मञ्चमा जनसङ्ख्या र विकासबारे समन्वय गर्न गठन गरिएको यो संस्था नेपालका सबै दलहरू मिलेर चलाउने गरेका छन्। यो संस्थाले राष्ट्रिय सभाको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिमै बसेर आफ्ना कार्यक्रम चलाइरहेको छ। तर यही एनजीओमा आबद्ध भइसकेका पूर्व सांसदहरू भने संविधान अनुसारकै समिति भएको तर संविधानमा लेख्न छुटेको बहाना बनाएर राष्ट्रिय हितमै काम गर्ने दावी गर्छन्। नेपालका हरेक निकाय र कानुन निर्माणसम्ममा एनजीओ आइएनजीओहरूको पहुँच विस्तार कसरी भइरहेको छ भन्ने दृष्टान्त यिनै घटनाले प्रमाणित गरेको छ।
होइन, यो त आइएनजीओहरूको प्रवेश त तपाईँको हाम्रो संविधान बनाउँदा थियो। अब यो नयाँ भनेर त्यसरी चाहिँ त्यहाँ छलफल भएको थिएन। विदेश लाने, इन्ट्रेक्सन गर्ने, आफ्नो खालको एजेन्डा इम्पोज गर्ने खालको प्रयत्न युरोपेली युनियनहरूले अरूले पहिलेको संविधान बनाउँदा नि सांसदहरूको विदेश भ्रमणहरू भएको हो। तर यसरी तपाईँको चाहिँ संसदीय समितिभित्र लगेर जुन सभापति जिम्मेवार हुनुहुन्छ, यो देशको अस्मिता होइन, एउटा उहाँ त एउटा विधायक हो नि, यो देशको सांसद भनेको एउटा गरिमामय मान्छे हो। देशको स्वाधीनता, देशको राष्ट्रियता, देशको डिग्निटी उहाँले बुझ्नुपर्छ होइन।
राज्य व्यवस्था समितिमा यसपटक रामहरि खतिवड़ाले एनजीओ छिराए। यसको विरोध उनकै पार्टीका सांसदले गर्नु पर्यो। यसअघि उनकै पार्टी काङ्ग्रेसले संसदमा गृहमन्त्री रवि लामिछानेलाई बोल्न नदिएका बेला यिनै रामहरिले रविलाई स्पष्टीकरणको मौका दिएका थिए। मन्त्री भए दिगो भइदैन, 2 महिनामै पद फुत्किन्छ भन्ने बुझेर संसदीय समितिको सभापति बनेका रामहरिले कानुन निर्माण गर्ने जस्तो गम्भीर थलोमा एनजीओको पनि प्रवेश गराएका छन्। भलै उनको प्रयास तत्कालका लागि असफल भयो, तर यस्ता हरकत कुनै न कुनै आधारमा भविष्यमा नहोलान् भन्न सकिँदैन। यसका लागि सांसदहरू स्वयं सचेत हुन आवश्यक छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
आशा र भरोसाको पार्टी तथा आफूलाई पुरानाको विकल्प दावी गर्दै आएको राष्ट्रिय स्वतन्त्र पार्टीमा मतभेद बढ्न थालेको छ। रवि नै रासोपा भन्ने र व्यक्ति तथा पार्टी फरक हुन् भन्ने बीच विवाद चुलिँदो छ, जहाँ सत्तामा रहनेदेखि पार्टीको संरचनासम्म विषयमा नेताहरूको बोली बाजिँदा रासोपाले सत्ता छोड्ला त भन्ने चासो बढिरहेको छ। एक रिपोर्ट।
आफ्नो स्थापनाको 2 वर्ष पूरा गर्दै गर्दा सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीमा मतभेद चुलिन थालेको छ। पार्टी संरचनादेखि सत्ताका विषयमा समेत पार्टीमा प्रष्ट दुईधार देखिँदा आम नागरिकमा समेत रास्वपाले काम गर्न नसकेको भाष्य निर्माण भइरहेको छ, जसलाई पार्टीभित्र सभापति रवि लामिछाने नै सबथोक भएको मान्ने र पार्टी तथा उनी अलग भएको बुझाइ भएका बीचको बहसका रूपमा समेत हेरिएको छ। यसैको उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने कसै गरी सत्ता नछाड्ने रणनीतिमा देखिन्छन्। सहकारी ठगीमा संसदीय छानबिन समिति बनाउँदा पनि उनले राजीनामा दिन नपर्ने ग्यारेन्टी खोजेको नेपाली काङ्ग्रेसका सांसद प्रदीप पौडेलले नै बताएका थिए। त्यसअघि आफ्नो नाममा छानबिन समिति बने राजीनामा दिने भन्दै धम्क्याएका उनलाई सायद सत्ता छोड्दा अप्ठ्यारो पर्ने लागेको पनि हुन सक्छ। तर त्यही रास्वपाको संसदीय दलका उपनेता तथा वर्तमान युवा तथा खेलकुद मन्त्री विराज भक्त महर्जन भने सत्ताबारे समीक्षा गर्ने बेला आएको बताउन थालेका छन्।
हुन त उनकै पालामा दशरथ रङ्गशालाले अन्तर्राष्ट्रिय मान्यता गुमाएको छ भने फ्लड लाइट हाल्नेदेखि किर्तिपुरको रङ्गशाला निर्माण गर्ने काम समेत सफल हुन सकेको छैन। त्यस्तै स्काउटको मुद्दा होस् कि खेलाडीका विभिन्न विषय केहीमा पनि काम गर्न नपाएपछि उनी असन्तुष्ट देखिन्छन्। अर्थात् केही गर्न नसकेपछि हटकेसको खाना बोकेर सिंहदरबार जानुको तुक नभएको निष्कर्षमा पुगेको देखिन्छ।
हाम्रो राजीनामा पत्रमा मिति मात्र लेख्न बाँकी छ, त्यो तयार गरेर बोकेरै हामी हिँडेका छौँ। अहिलेको वर्तमान राजनीतिक परिस्थितिमा एकपल्ट हामी जिम्मेवार नेताहरू सबैजना बसेर अस्ति सल्लाह पनि भएको छ, हाम्रो सरकारलाई दिएको समर्थनको बारेमा एकचोटि समीक्षा गर्नुपर्ने बेला पनि छ र साथसाथै सत्ता साझेदार दलहरूले पनि एकचोटि चाहिँ यसलाई चाहिँ एकचोटि समीक्षा पनि गर्ने र यसलाई एकचोटि पुनरावलोकन पनि गर्ने कुराहरू पनि अहिले चल्न चाहिँ थालेको छ।
एक मन्त्रीका पछि चार चार सांसदको टोली नै खटाएर सहयोगी टिम बनाए पनि राजसभा विवादकै घेराभन्दा माथि उठेको छैन। त्यसमा पनि सभापति रविकै कारण माथि उठ्न नसकिने अवस्था छ। अझ गजब यसका लागि सांसद शिशिर खनालको नेतृत्वमा समिति छ भने त्यसले दोस्रो बैठक समेत बसाउन सकेको छैन। यही कारण एक पक्ष सत्तामा रहेर केही फाइदा नपुगेको बुझाइमा पुगिसकेको छ। फलत उनीहरू कसैलाई जोगाउन मात्रै किन सत्तामा जाने भन्ने बहस बलियो बनाउँदैछन् भने उनीहरू सरकारकै आलोचनामा विपक्षी दलहरू झैँ देखिन सुनिन थालेका छन्। यता पार्टीकै संरचनाको बहसमा समेत डाक्टर स्वर्णिम वाग्ले र रविको मतभेद सार्वजनिक मञ्चमै देखिन थालिसकेको छ। स्वर्णिम भातृ संगठनसहित संरचना चाहियो भन्छन् भने रवि आफू हुन्जेल अरू किन चाहियो भन्ने घमण्डकै बोली बोलिरहेका छन्। यसले राजसभामा प्रष्ट दुई धार देखिँदा सत्तादेखि पार्टी चलाउने विषयमा समेत यसको प्रभाव पर्ने सम्भावना बलियो छ। अहिले रवि आफ्नै नेताहरूले सहयोग नगरेको बुझाइमा छन्। यही कारण आफूले मौसमी नभई दीर्घकालीन साथ र सहयोग खोजेको भन्दै घुमाउरो पारामा आफ्नै नेतामाथि रवि खनिँदै आएका छन्। जहाँ प्रश्नबाट भाग्ने र एकलौटी निर्णय गर्ने उनको बानीले असन्तुष्ट नेताहरू भने राजसभाको छायामा सभापतिको विवाद कहिलेसम्म झेल्नुपर्ने भन्ने बहसमा देखिन्छन्। उनीहरू सत्तारोहण अहिलेसम्मका कामलाई लिएर राजसभा नेतृत्व कार्यकर्ता तह बीचको ठूलो ग्याप देखिएको बुझाइमा पुग्दा कसै गरी सत्तामा रहनुपर्ने रविको घमण्डले कहिलेसम्म जित्छ त्यो भने समयले नै बताउनेछ।
अब बाँकी समाचार। बचतकर्ताहरूको रकम अपचलन गरेका कृषि सहकारीका अध्यक्षसहित 4 जना सञ्चालकलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले पक्राउ गरी सार्वजनिक गरेको छ। पक्राउ पर्नेहरूमा वर्ष 43का तेज विक्रम थापा, वर्ष 44की सजना राजकर्णिकर, वर्ष 47का सञ्जय सापकोटा, वर्ष 53का भीमसेन महर्जन रहेको कार्यालयका प्रहरी प्रमुख वरिष्ठ परीक्षक सानुराम भट्टराईले जानकारी दिनुभयो। तनहुँका थापा कृषि विकास बहुउद्देशीय सहकारी संस्थाका अध्यक्ष हुन् भने काठमाडौँ गोकर्णेश्वरकी राजकर्णिकार संस्थाकी व्यवस्थापक हुन्। त्यस्तै काठमाडौँ किर्तिपुरका महर्जन र काठमाडौँ चाबहिलका सापकोटा संस्थाका सदस्य रहेका छन्। निजमाथि जिल्ला प्रहरी परिसर काठमाडौँमा 26,66,636मा ब्याङ्किङ कसुर मुद्दाहरू रहेका छन्। उनीहरूमाथि 566 जनाले जाहेरी दर्ता गरेका छन्।
पर्न आएको छ र जाहेरी सङ्ख्या 65वटा जाहेरीहरू उहाँहरूको विरुद्ध परेको अवस्था देखिन्छ। र यसमा पीडित बचतकर्ताहरूतर्फ जाँदाखेरि 2531 जना बचतकर्ताहरू पीडित भएको अवस्था जानकारी हुन आएको छ र जम्मा निक्षेप चाहिँ 2 अर्ब 80 करोड रहेको अवस्था छ। यो पीडितहरूले विभिन्न ठाउँमा फरार सञ्चालकहरूको सम्बन्धमा सार्वजनिक स्थानमा टाँस गरेको सूचना यहाँ हामीले डिस्प्ले गरेका छौँ। यो अवस्था हामीले पायौँ।
उनीहरूले 94,23,42,000 रुपैयाँ ठगी गरेको प्रहरीले जनाएको छ। निरन्तरको वर्षाका कारण ताप्लेजुङका विभिन्न ठाउँमा गएको पहिरोले दर्जनौं परिवार विस्थापित भएका छन्। गएको बुधबारदेखि ताप्लेजुङमा निरन्तर पानी परिरहेको छ। गैराती मिकुवा खोला गाउँपालिका 5 ताङखु गाउँमा 7 जना किसानको 23 रोपनी अलैँची बगान पहिरोले बगाएको जिल्ला प्रहरी कार्यालय ताप्लेजुङले जनाएको छ। यस्तै हिजो पहिरो जाँदा मिकुवा खोला 5 पापुङमा आइतिवीर लिम्बू, मनबहादुर लिम्बू र मोहन लिम्बूको परिवार विस्थापित भएको छ। यसैगरी सिरिजङ्गा गाउँपालिका 6 मामाङखेमा हिजो गएको पहिरोले 6वटा परिवार विस्थापित भएका छन्। पहिरोले खानेपानीमा क्षति पुर्याउँदा मामाङखेका 300 परिवार खानेपानीबाट वञ्चित हुनु परेको छ। ताप्लेजुङमा गएको बुधबारदेखि पहिरोमा परी 5 जनाको ज्यान गइसकेको छ। 55वटा पशु चौपाया मरेका छन्। मनसुन पूर्ण रूपमा सक्रिय नहुँदै बाढी पहिरोले मानवीय सहित पशु चौपाया, खेतीबाली, सडक, पुल, खानेपानी लगायत संरचनामा क्षति गर्न थालेकाले जिल्लावासी त्रसित बनेका छन्। ताप्लेजुङका 61 मध्ये 41वटा ओडा पहिरोको उच्च जोखिममा छ। यस्तै पहिरोको जोखिम बढेपछि 5 थरको यावरक गाउँपालिका 3 का 60 घर परिवारलाई सुरक्षित स्थानमा सारिएको छ। साबिक ओयाम गाउँ गाविसका चोथ्रोक फाक्लुङमा बसोबास गर्दै आएका ती घर परिवारलाई वडा कार्यालय, गाउँपालिका र प्रहरीको सहकार्यमा सुरक्षित ठाउँमा सारिएको हो। क्रसर उद्योग नवीकरणको माग राख्दै क्रसर व्यवसायी सडक आन्दोलनमा उत्रिएका छन्। आज कलङ्कीमा नेपाल क्रसर तथा खाने उद्योग व्यवसायी महासंघले सरकारले क्रसर उद्योगहरूको नवीकरण गर्ने कार्यलाई बेवास्ता गरेको भन्दै चरणबद्ध सडक आन्दोलनको घोषणा गरेका हुन्। महासंघले गत जेठ 23 गते पत्रकार सम्मेलन मार्फत सरकारलाई असार 1 गतेसम्म क्रसर उद्योग नवीकरणको लागि अल्टिमेटम दिएको थियो। अल्टिमेटमका अनुसार अल्टिमेटममा सरकारले कुनै पनि मागको सुनवाई नगरेकाले सडक आन्दोलन गर्न बाध्य भएको महासंघका अध्यक्ष सीताराम नेउपानेले बताउनुभयो। उहाँले विगत 10 वर्षदेखि क्रसर उद्योगहरू नवीकरण नहुँदा व्यवसायबाट पलायन हुनुपर्ने अवस्थाको सिर्जना भएको भन्दै पटक पटक सरकारसँग नवीकरण गर्न माग गर्दा समेत बेवास्ता गरेको आरोप लगाउनुभयो।
हामीले अघि नै पनि भनिसक्यौँ, सरकारले यो विषयलाई हेरेर तत्काल नवीकरण सम्बन्धी मुद्दालाई हल गर्नु पर्यो। त्योभन्दा पछाडि एउटा वार्ता समिति बनाएर दीर्घकालीन किसिमको समस्या समाधान गर्नको निम्ति सरकारले एउटा वार्ता समिति गठन गरेर सरकारले अगाडि बढ्नको निम्ति हामी ध्यान आकर्षण गराउँछौँ सरकारको। अब हामीले यस्ता ध्यान आकर्षण गराउने कुरा, पत्राचार गर्ने कुरा, सरकारको तहमा बुझाउने कुरा व्यापक रूपमा गऱ्यौँ। अब व्यापक रूपमा गरेर हामी एकदम हार मानेर यो विधि अपनाउनु परेको हो।
अध्यक्ष नेउपानेले क्रसर उद्योग नवीकरण नहुँदा उद्योगी मात्र नभई उद्योगमा काम गर्ने श्रमिकहरूको समेत चुलो बाल्न नसक्ने अवस्थाको सिर्जना भएको बताउनु भएको छ। प्रतिनिधि सभा बैठकमा आज पनि 3वटा मन्त्रालयगत बजेट शीर्षकमाथि छलफल भएको छ, जहाँ सांसदहरूले सार्वजनिक ऋणले 5 वर्षमा मुलुक ध्वस्त हुने बाटोमा लागेको आक्षेप लगाउँदै नयाँ चरणको आर्थिक सुधार कार्यक्रममा ध्यान दिन सरकारलाई सुझाएका छन्। एक रिपोर्ट।
प्रतिनिधि सभाको बैठकमा आइतबार 3वटा मन्त्रालयका बजेट शीर्षकमाथि छलफल भयो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय र अर्थ मन्त्रालयको विनियोजित बजेटमाथिको छलफलमा भाग लिँदै सांसदहरूले सरकारले विशेष व्यापारिक समूहलाई कर छल्न सजिलो हुने गरी बजेट ल्याएको आरोप मात्रै लगाएका छैनन्, सार्वजनिक ऋणले 5 वर्षमा मुलुक ध्वस्त हुने बाटोमा लागेको भन्दै आलोचनासम्म गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद तथा उपसभापति डाक्टर स्वर्णिम वाग्लेले भने नयाँ चरणको आर्थिक सुधार कार्यक्रममा ध्यान दिन सरकारलाई सुझाव दिएका छन्। उनले रोजगारमूलक उद्यमशीलतामा लगानी बढाउने र सुशासनमा सरकारको ध्यान दिनुपर्ने उल्लेख गरे।
प्रतिफलको प्रत्याभूति सहित एउटा रोजगारमूलक यो उद्यमशीलता र लगानी बढाउने एजेन्डामा अब हामी प्रवेश गर्नुपर्ने भयो। यो क्वान्टम अफ इन्भेस्टमेन्ट नै पुगेको छैन, त्यसलाई लागत घटाउनु पर्यो, बजारको विस्तार गर्नु पर्यो र आर्थिक सुशासनका कुराहरूमा हामीले ध्यान दिनु पर्यो। र यसमा
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसकी सांसद डाक्टर आरजू राणाले सरकारले विशेष व्यापारिक समूहलाई कर छल्न सजिलो हुने गरी बजेट ल्याएको आरोप लगाएकी छिन्। कर व्यवस्था तटस्थ र न्यायसम्मत हुनुपर्ने उल्लेख गर्दै सांसद राणाले बजेटलाई हेर्दा केही व्यापारिक घरानालाई कर छल्न सजिलो हुने गरी नीतिगत व्यवस्थाहरू गरिएको पाइएको मात्रै जिकिर गरिनन् कि उनले आयकर ऐनको धारा 57(1) को प्रस्तावित प्रावधान आवश्यक नभएको भन्दै आपत्ति जनाइन्।
कर व्यवस्था तटस्थ र न्यायसङ्गत हुनुपर्छ, तर संसदमा प्रस्तुत बजेट र आर्थिक विधेयकमा केही व्यवस्थाहरू हेर्दा विशेष व्यापारिक समूहहरूलाई प्रत्यक्ष ट्याक्स छल्न सजिलो हुने नीतिहरू ल्याइएको हो कि जस्तो आभास भएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद पशुपति शमशेर जबराले आगामी आर्थिक वर्षको बजेटले मन्दीतर्फ उन्मुख अर्थतन्त्रलाई सुधार्न नसक्ने बताएका छन्। उनले जीडीपीको वृद्धि दर सुस्त रहेको, मुद्रास्फीति उच्च रहेको र बेरोजगारी बढ्दो क्रममा रहेको अवस्थालाई मध्यनजर नगरी बजेट ल्याइएको आक्षेप लगाएका छन्।
रु 6 खर्ब बराबरको बजेट घाटा यो बजेटमा देखाइएको छ। यस्तो ठुलो घाटा बजेटले देशमा भयावह मुद्रास्फीतिको अवस्था कायम भई देशमा आर्थिक अराजकताको स्थिति मात्र होइन, चरम सामाजिक विसङ्गति पनि बढ्न सक्दछ।
सांसद अमरेश कुमार सिंहले अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्षको बजेट केही व्यापारीहरूको इन्ट्रेस्टमा बनाएको आरोप लगाए। नेकपा माओवादी केन्द्रका 32 जना सांसदलाई लक्षित गरेको यो बजेट अर्थमन्त्री पुनले केही व्यवसायीको इन्ट्रेस्टमा बनाएको भनाइ थियो। सांसद डाक्टर सिंहले माओवादी केन्द्र समाप्त हुने अवस्थामा रहेकाले अर्थमन्त्री पुनले सो पार्टीका जित्ने निर्वाचन क्षेत्रमा मात्रै सरकारले बजेट विनियोजन गरेको जिकिर गरेका छन्।
माओवादी पार्टीको सिंगल 32 जना सांसदको लागि मात्र बनेको बजेट हो। यो 275 जना सांसदको बन्ने बजेट यदि कसैले भन्छ त्यो एउटा दिवा सपना हो। किनकि माओवादी पार्टी अन्तिम समाप्त हुनेको अन्तिम कगारमा छ। अन्तिम कगारमा हुँदाखेरि के हुन्छ, माओवादीले आफ्नो आफ्नो सांसद कहाँ कहाँ जित्न सकिन्छ त्यहाँ मात्र बजेट खनाइएको छ। हामी जस्तै निर्धार सांसदलाई उहाँहरूले देख्नुहुन्न, किनभने अर्थमन्त्रीजीको म चाकरी गरिनँ, आजसम्म यो मन्त्रालयमा पनि गएको छैन कि उहाँको कोठा कतातिर हो।
प्रतिनिधि सभामा जेठ 29 गतेदेखि बजेटमाथिको मन्त्रालयगत छलफल चलिरहेको छ, जहाँ बजेट माओवादीमुखी र व्यापारीलाई पोस्ने ढंगले आएको भन्दै सांसदहरूले चर्को आलोचना गरिरहेका छन्।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। आज काठमाडौँ महानगरपालिकाको नगरसभा बैठकमा समेत संसदकै जस्तो दृश्य देखियो। वडाध्यक्षहरूको अवरोध र सदस्यहरू बैठक स्थलबाटै उठेर हिँडेपछि नीति तथा कार्यक्रम नै पारित हुन सकेन। अहिले मेयर बालेन शाहले राजनीति धङधङ्गी देखाएको आरोप लगाएका छन् भने वडा अध्यक्षहरूले एकलौटी गरेको दावी गरेका छन्। के हो विवाद? एक रिपोर्ट।
काठमाडौँ महानगरपालिकाको 15औं अधिवेशनको दोस्रो बैठकमा अचम्मको दृश्य देखियो। चालु आर्थिक वर्ष 2080-81 को प्रगति समीक्षा र आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रममा बोल्न चाहने नगर सदस्यहरूले बोल्ने कार्यतालिका थियो। सोही अनुरूप बैठक विधिवत रूपमा सुचारू भयो। मेयर बालेन शाहले बैठकको अध्यक्षता गर्दै सुरु भएको जानकारी दिए र प्रस्तुत नीति तथा कार्यक्रममा बोल्न चाहने सदस्यहरूलाई नाम टिपाउन 5 मिनेटको समय पनि दिए। तर नगरसभाबाट 81 सबै सदस्यहरू सभाहलबाट बाहिरिए। यो दृश्य हेर्दा असहज मात्र देखिएन, स्वयं मेयर बालेन शाह पनि के गर्ने के नगर्ने अन्यलता जस्तो देखिए।
प्रस्तुत भएका नीति तथा कार्यक्रम माथि बोल्न चाहने सदस्यहरूलाई 5 मिनटभित्र नाम टिपाउन समय दिन्छु।
महानगरमा जस्तो दृश्य देखिएको थियो जुन यसअघि देखिएको थिएन। संसदमा हुने सत्ता पक्ष र प्रतिपक्षको मुठभेड जस्तो दृश्य आइतबार काठमाडौँ महानगरपालिकामा देखिएको हो। चौतर्फी घेराबन्दीमा रहेका स्वतन्त्र मेयर बालेन शाहलाई केही समय पहिले आफ्नै वडा अध्यक्षहरूले सडक पेटी फराकिलो बनाउने काममा असहयोग गरेका कारण पछाडि सर्नु परेको थियो। आइतबार भएको नगरसभामा पनि बालेनलाई आफ्नै सदस्यहरूले साथ नदिएपछि बैठक विषयवस्तुमै प्रवेश नगरी जेठ 10 सम्मका लागि स्थगित गर्नु पर्यो।
आदरणीय नगरसभा सदस्यज्यूहरू, बैठक असार 10 गते कति बज्यो? 11 बजेको लागि हुने गरी स्थगित गरिएको छ।
मेयर बालेन शाहको फेसबुक पेजमा राखेको स्ट्याटसलाई हेर्ने हो भने नगरसभाको बैठकमा राजनैतिक गन्ध छिरेको र केही दलका सीमित नेताहरूले 160 जना सदस्यहरूको बोल्ने अधिकार हनन गरेको उल्लेख छ। उनले भनेका छन्, 3 जना नेताले गर्दा 160 जना जनप्रतिनिधिको बोल्ने अधिकार हनन भयो। काठमाडौँ महानगरपालिकाको कुनै पनि नीति योजनाका बारेमा छलफल बन्द कोठामा हुँदैन। जे हुन्छ हरेक नागरिकले चासो गर्दा देख्न सकिने गरी हुन्छ। यही कारण हामीले नगरसभा लाइभ गर्ने गरेका हौँ। काठमाडौँ महानगरपालिकाको नगरसभामा काङ्ग्रेस एमालेको ढङढङ्गी बोकेर नआउनुहोला। बालेनले यस्तो स्ट्याटस राख्नुको पछाडिको कारण थियो, बैठक सुरु हुनुभन्दा पहिले केही वडा अध्यक्षहरू छुट्टै बसेर एजेन्डा सेट गरेका थिए, जसकै कारण सदस्यहरू उठेर हिँडेका हुन्। अर्थात् काङ्ग्रेसबाट निर्वाचित 17 नम्बरका वडा अध्यक्ष नवीन मानन्दर, नेकपा एकीकृत समाजवादीबाट निर्वाचित 15 नम्बरका वडा अध्यक्ष ईश्वरमान डङ्गोल र एमालेबाट निर्वाचित 32 नम्बरका वडा अध्यक्ष नवराज पराजुली छुट्टै कोठे बैठक बसेर छलफल गरेका थिए।
उनीहरूका अनुसार नीति तथा कार्यक्रममा संशोधन हाल्न छलफल गरिएको थियो, तर यो कुरा थाहा पाएपछि कोठामा बसेर गरेको छलफल मान्य नहुने भन्दै मेयर बालेनले बैठक नै स्थगित गरिदिएका हुन्। अहिले वडा अध्यक्षहरूले मेयर बालेनले एकलौटी निर्णय गर्न खोजेको र विदेश जाने हतारोमा बैठक स्थगित गरेको आरोप लगाएका छन्।
हामी यो तिनजना बसेर यो टुङ्ग्याउँछौँ, त्यसपछि हामी माथि आउँछौँ भनेपछि उहाँहरूले त्यही भएर चाहिँ त्यहाँपट्टि त्यहाँ उहाँहरू कुरेर बसिराख्नु भएको थियो, उहाँहरू बस्नु भएको थियो होइन। हलमा बस्नु त स्वाभाविक हो नि, तर त्यो सुरु हुन्छ भन्ने कुरा उहाँलाई थाहा भएन होइन। अनि त्यसपछि उहाँ भित्र बस्नुभयो, हामी त्यहाँ सँगैको कोठामा बसेर त्यो बनाइरहेको अवस्था थियो, छलफल गरिरहेको अवस्था थियो। त्यसपछि मेयर र उपमेयर र चाहिँ हाम्रो कार्यकारिणीज्यू चाहिँ छिरेको रहेछ। छिरिसकेपछि सुरु नै गरिदिनु भयो। अनि सुरु नै गरिसकेपछि अनि साथीहरू चाहिँ आत्तिएर चाहिँ हामीलाई चाहिँ ए सुरु भयो के भयो भनेको कुरा हामीले बोलाउन आएको। अब बोलाइसकेपछि हामी आएँ।
मेयरका स्वकीय सचिवका अनुसार सोमबार बिहान 2:30 बजे बालेन ब्राजिल प्रस्थान गर्दैछन्। मेट्रोपोलिसको पहिलो बोर्ड बैठकमा सहभागी हुन उनी ब्राजिल उड्न थालेका हुन्, किनकि गत वर्ष बालेन महानगर विश्व सङ्घको सञ्चालक समितिका सदस्यमा निर्वाचित भएका थिए। फलत दोस्रो बैठकको नीति तथा कार्यक्रम पारित गर्ने तयारी गरेका उनलाई वडा अध्यक्षहरू बाधक बनेका हुन्। यसै पनि बालेन निर्वाचित भएदेखि नै दलीय जनप्रतिनिधिहरूको घेराबन्दीमा छन्। स्वतन्त्र रूपमा निर्वाचित बालेनलाई आफ्नै वडा अध्यक्षहरूले समेत साथ नदिँदा हरेक कदममा चुनौती र असहज वातावरणको सामना गर्नु परेको छ। यसपटकको विवाद पनि त्यसकै निरन्तरता हो। महानगरभित्र मात्रै नभएर सबैको आँखाको तारो बनेका बालेन केन्द्रीय राजनीतिका शीर्ष नेतादेखि अदालत हुँदै व्यवसायीहरूको समेत घेराबन्दीमा छन्। तथापि आफ्नो अडानमा अडिग हुन भने छाडेका छैनन्। योहो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथमा ध्रुवजङ थापा, काठमाडौँ।
यतिखेर फलफुलको राजाका रूपमा लिइने आँप बजारमा छ्यापछ्याप्ती देखिन थालेको छ। स्वादका दृष्टिले सबैभन्दा सबैको जिब्रो रसाउने आँप अहिले बजारमा प्रशस्तै पाइन्छ, तर कस्तो आँप खाने भन्ने विषयमा उपभोक्ताहरू अझै अन्यलमा छन्। एक रिपोर्ट।
असार, साउन र भदौ महिनामा स्वादिलो फलफुलको रूपमा चिनिने आँपको महिना हो। आँप सबैको प्रिय फल पनि हो। नेपालमा धेरै थरीका आँप उत्पादन हुन्छ र भारतबाट पनि त्यत्तिकै परिणाममा आयात हुने गरेको छ। एसिया महादेश आँपको लागि धनी मानिन्छ। जुनसुकै उमेर समूहका मानिसले आँप मन पराउँछन्। हरेक वर्ष नेपाली भन्दा पहिले भारतीय आँप बजारमा आउने गरेका छन्। त्यसो त नेपालमा खपत हुने मध्ये अधिकांश फलफुल भारतबाटै आयात हुने गरेको छ, तर नेपालको सबैजसो हावापानीमा यो उपलब्ध हुने भएका कारण फलफुलको राजा मानिने आँपको माग स्वदेशी उत्पादनले नै धान्ने गरेको छ। तर यसपटक भने नेपालमा अघिल्लो वर्षभन्दा केही कम मात्रामा उत्पादन भएको र नेपाली बजारको आँप सकिएपछि भारतबाट पनि आयात हुने व्यापारीहरू बताउँछन्। यद्यपि तत्काल देशमै उत्पादन भएका आँपले बजारको माग धानिरहेकाले भारतबाट आयात नगरिएको विक्रेता दीपक गिरीले जानकारी दिए।
हामीले लान, शिरपुर अनि बर्दिवासबाट नेपाली आँप आउँछ। अहिले नेपाली आँप आएर सकिसकेपछि अनि इन्डियाबाट नै आउँछ। उहाँ किसानहरूले उहाँबाट पठाउनुहुन्छ, म यहाँ बेच्छु। यहाँ चाहिँ किसानहरूले सिधै पठाउनुहुन्छ उहाँबाट गाडीमा हालेर, यहाँ म बेच्छु। अगाडिको सालभन्दा यस साल अलिक कम आँप छ, रेट पनि सस्तो छ। अहिले चाहिँ धेरै सस्तो छ आँप, रेट छैन अहिले आँपको।
अनुसन्धानहरूले देखाए अनुसार एसिया महादेश आँपको लागि धनी मानिन्छ। अफ्रिका र मलेसियामा पनि आँपको राम्रो उत्पादन हुन्छ। नेपालमा बम्बे केसर, दशहरी, मालदह, बम्बई ग्रिन, जर्दा, कृष्णभोग जातका आँप उपलब्ध हुने गरेका छन्। खास गरी काठमाडौँमा मालदह, कलकत्ते, दशहरी, बम्बई, आम्रपाली, कृष्णभोग जातका आँप बढी खपत हुने गरेको व्यापारीहरू बताउँछन्। यसभित्र पनि सबैभन्दा धेरै उपभोक्ताले खोज्ने भनेको मालदह आँप रहेको विक्रेता चन्द्र लामा योन्जन बताउँछन्।
यो जस्तो छ त्यहाँबाट फलाएको यहाँ लिएर चाहिँ हामी पेपर प्याकिङ गरेर ल्याउँछौँ। त्यसैबाट यसलाई छोपछाप गरेर राखेपछि हिटले गर्दा चाहिँ यो पाक्दै आउने हो सर। तर गाछीमै पाक्ने समय चाहिँ अलिकति भएको छैन। अब बजारमा कुन खाने भन्दाखेरि सबभन्दा अब सर्वसाधारणमा चाहिँ ट्याक्कै दिमागमा आउने चाहिँ आँप कुन त भन्दाखेरि तपाईँको मालदा नै भन्ने गर्छ। मालदालाई नै विशेष गरी अब यो वर्षमा एकचोटि आउने चिज हो होइन। अब त्यो आएको हुनाले अब आफ्नै देशको प्रशोधनमा अब यो प्रोडक्ट भएको हुनाले गर्दाखेरि चाहिँ मुखैमा मालदा छैन, मालदा छैन भनेर चाहिँ आउने गर्छन् ग्राहकहरू।
काठमाडौँ लगायत देशका मुख्य सहरहरूमा बिक्री हुने आँप सिरहा, सप्तरी, महोत्तरी, सर्लाही लगायत तराईका जिल्लाहरूमा फलेको आँप आउने गरेकाले विषादी रहित हुने र नेपाली आँप ढुक्कले खान व्यापारीहरूको आग्रह छ।
विषादी कुनै पनि युज हुँदैन सर, एकदम।
आँपको सिजनमा पनि विषादीहरू प्रयोग गर्छ भन्नु, विषादीहरू प्रयोग गर्छ भन्ने आरोप छ, त्यस्तो छ कि छैन?
के होइन, छैन।
विक्रेताले यसो भन्दै गर्दा धेरैजसो व्यापारीले काँचो आँप टिपेर भण्डारण गरी कृत्रिम तरिकाले पकाउने र बजारमा ल्याउने गरेका छन्। यसो गर्दा आँपको स्वादमा मात्र होइन, पोषण तत्त्वमा समेत प्रभाव पर्छ। त्यसैले आँपको सिजनमा तपाईँले आँप किन्नु अगाडि त्यो प्राकृतिक रूपमा नै पकाएको हो वा अन्य विषादीको प्रयोग गरी पकाइएको हो भन्ने कुरा निक्र्योल गर्नुपर्ने हुन्छ। व्यापारीले स्वास्थ्यका दृष्टिकोणले हानिकारक मानिने कार्बाइड प्रयोग गरेर पकाएको आँप बजारमा बिक्री गर्ने गर्छन्। यसबारे आम उपभोक्तालाई खासै जानकारी हुँदैन। विषादी हालेर पकाएको आँपका कारण स्वास्थ्यमा जोखिम हुने भएकाले आँप किन्नु पूर्व ध्यान दिन जरुरी छ। कार्बाइड जस्ता रसायन हालेर पकाएको आँप सामान्य विधिबाट पनि चिन्न सकिन्छ। खास गरी यसरी पकाएको आँपमा प्राकृतिक रूपमा पाकेको आँपमा भन्दा कम रस हुन्छ। रस कम हुने भएकाले यस्तो आँप पानीमा तैरिन्छ भने प्राकृतिक रूपमा पाकेको आँप पानीमा डुब्छ। अत एउटा भाँडामा भरी पानी राखेर आँप राख्दा डुब्छ वा डुब्दैन जाँचेर रसायन हालेर पकाएको आँप छुट्याउन सकिन्छ। रसायन हालेर पकाएको आँप हेर्दा चम्किलो रङ्गमा पहेँलो भएर पाकेको देखिन्छ, तर भित्र गिर्खा वा नपाकेको भागहरू हुन सक्छन्। रसायन हालेर पकाएको आँपमा प्राकृतिक रूपमा पाकेको आँपमा आउने जस्तो मकमक बास्ना कम आउँछ। रसायन हालेर पकाएको आँप सबैतिर चिल्लो पहेँलो भएर पाकेको हुन्छ भने प्राकृतिक रूपमा पाक्दा सबैतिर एकनासको पहेँलो हुँदैन। रसायन हालेर पकाएको आँप प्राकृतिक रूपमा पाकेको तुलनामा कम गुलियो र कम स्वादिष्ट हुन्छ। बाध्यवश खानै पर्ने भए पनि केही समय पानीमा डुबाएर बोक्रा ताछेर मात्र खानुपर्छ। आँपको भेट्नोतर्फ अलिकति काटेर आधा घण्टासम्म पानीमा डुबाई पखालेर बोक्रा तासी खाँदा केही हदसम्म असरबाट बच्न सकिन्छ। सकेसम्म प्राकृतिक रूपमा पाकेको फलफुल मात्र खाने गर्नुपर्छ। विषादीयुक्त आँप खानाले ज्यानै जान सक्ने समेत चिकित्सकहरू बताउँछन्। आँप खाँदा धेरै प्रकारका रोगहरूबाट बच्न सकिन्छ, तर यदि हामीले खाने आँप नै स्वास्थ्य छैन भने आँपले मानव शरीरमा फाइदा भन्दा नोक्सानी धेरै गर्छ। योहो टेलिभिजनका लागि क्यामेरामा सुइज बज्राचार्यका साथ मिङमा शेर्पा, काठमाडौँ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले साउन 1 गतेदेखि विदेशी नियोगहरूमा अनलाइनबाट वैदेशिक रोजगारी मागपत्र प्रमाणीकरण गरिने बताउनु भएको छ। आज सिंहदरबार स्थित मन्त्रालयमा कार्यभार सम्हालेको 100 दिनमा गरेका कामको बारेमा जानकारी दिन गरेको पत्रकार सम्मेलनमा बोल्दै उहाँले प्रमुख श्रम गन्तव्य साउदी अरब, कतार, मलेसिया तथा खाडीका अन्य देशमा माग प्रमाणीकरण अनलाइनबाट सबै नियोगहरूमा सुरुवात गरिने बताउनुभयो। उहाँले अहिलेसम्म प्रमुख श्रम गन्तव्यमा अनलाइन प्रणालीको विकास नहुँदा रोजगारदाताहरू कम्पनीले दूतावासमा धाउनुपर्ने, कागजातबाटै आधिकारिकता परीक्षण गर्न कठिनाई हुने, कार्य प्रक्रिया पारदर्शी नहुने, धेरै समय र लागत लाग्ने जस्ता गुनासा आएकाले त्यसलाई अनलाइन प्रमाणीकरण गर्ने कार्य दुबईमा सुरुवात गरिएको बताउनुभयो।
अब यो ठगी भन्ने कुरा चाहिँ ठगेको प्रमाण खासै पाइँदैन, अनि ठगेको प्रमाण नभएपछि प्रमाण दिन गाह्रो हुने, अनि फेरि भन्दाखेरि आरोप मात्रै लगायो भन्ने भएर अलिक गाह्रो हुँदो रहेछ। तर हाम्रो आन्तरिक स्टडी चाहिँ एकदमै ठुलो ठगीलाई चाहिँ हामीले जोगाएको भन्ने हाम्रो बुझाइ छ। अब पछाडि कुनै बेला हामीले सक्यौँ भने हामी डाटासहित पनि यहाँहरूलाई प्रेजेन्ट गरौँला।
श्रम मन्त्री अर्यालले वैदेशिक रोजगारमा गएर मृत्यु भएका श्रमिकका परिवारले पाउने क्षतिपूर्ति बढाउने तयारी गरिएको पनि बताउनुभयो। उहाँले वैदेशिक रोजगारमा गएर मृत्यु भएका श्रमिकका परिवारलाई दिँदै आएको क्षतिपूर्ति रकम 7 लाखबाट बढाएर 10 लाख पुर्याउने तयारी गरेको बताउनुभयो।
मृतकका परिवारलाई दिइने क्षतिपूर्ति बापतको रकम 7 लाखबाट बढाई 10 लाख हुने गरी प्रस्ताव गरिएको छ। र एउटा कन्फ्युजन, एकजना मान्छे उपचार पनि गरिराखेको छ, उपचारको 7 लाख पायो, अब मृत्यु भयो फेरि त्यो मान्छेको उहाँले पाउने कि नपाउने भन्ने केही एउटा कन्फ्युजन पनि रहेछ। त्यसलाई हामीले स्पष्ट पारेर उपचार भनेको उपचार हो र मृत्यु भनेको मृत्यु हो, यो फरक विषय हो, त्यस कारणले चाहिँ यो दिनुपर्ने हुन्छ।
मन्त्री अर्यालले सरकारले प्रयास जतिसक्दो चाँडो देश बस्न लायक बनाउने रहेको उल्लेख गर्नुभयो।
अब पालो अर्थ समाचारको। नेपाली बजारमा आज सुनको भाउ एकै दिन तोलामा 1600 रुपैयाँले बढेको छ। सुनको भाउ आज बढेर तोलाको 1,42,800 रुपैयाँमा पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ।
यस्तै आज चाँदीको भाव पनि बढेको छ। चाँदी तोलामा 20 रुपैयाँले बढेर तोलाको 1820 रुपैयाँमा कारोबार भएको महासंघले जनाएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। गाजामा 8 इजरायली सैनिकको मृत्यु भएको छ। गाजामा ब्रिगेड लडाकुहरूको पछिल्लो आक्रमणका क्रममा आफ्ना 8 सैनिक मारिएको इजरायली अधिकारीहरूले जनाएका छन्। यस्तै इजरायलको आक्रमणका कारण प्यालेस्टाइनको गाजापट्टिका 6 लाख जनाभन्दा धेरै बालबालिका शिक्षाबाट वञ्चित भएका छन्। संयुक्त राष्ट्र सङ्घीय राहत तथा निर्माण Agency for Palestine Refugees in the Near इस्टले गाजापट्टिका 6,25,000 जना बालबालिका शिक्षाबाट वञ्चित भएको जनाएको छ। बालबालिकालाई सिकाइमा फर्काउनका लागि विभिन्न गतिविधि मार्फत सहयोग गरे पनि यो पर्याप्त नभएको राष्ट्रसङ्घले जनाएको छ, जहाँ 50,000 बालबालिका कुपोषणको शिकार बन्ने अवस्थामा रहेको अधिकारीहरूले जनाएका छन्।
अब पालो खेल समाचारको। अस्ट्रेलियासँग पराजित हुँदै स्कटल्यान्ड आइसिसी T20 विश्वकप प्रतियोगिताबाट बाहिरिएको छ। सेन्ट लुसियामा स्कटल्यान्डले दिएको 180 रनको लक्ष्य अस्ट्रेलियाले 19.4 ओभरमा पुरा गरेको हो। समूह बीमा स्कटल्यान्ड 3 खेलमा 2मा जित र 1 खेल नतिजाविहीन हुँदा 5 अङ्कमा सीमित छ। 4 खेलमा 5 अङ्क भएको इङ्ल्यान्ड नेट रन रेटका आधारमा दोस्रो स्थानमा रहँदै सुपर 8मा सुरक्षित भएको हो। अस्ट्रेलिया यसअघि नै सुपर 8मा पुगिसकेको छ। यस्तै T20 विश्वकपमा नेपालले आफ्नो अन्तिम खेलमा भोलि बङ्गलादेशसँग प्रतिस्पर्धा गर्दैछ। अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगितामा पदक प्राप्त गर्ने खेलाडीहरूलाई सम्मान तथा पुरस्कार वितरण गरिएको छ। आज काठमाडौँमा एक कार्यक्रमका बीच अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगितामा पदक प्राप्त गर्ने खेलाडीहरूलाई सम्मान तथा पुरस्कार वितरण गरिएको हो। 19औं एसियाली खेलकुदमा रजत विजेता एरिका गुरुङ, 19औं एसियाली खेलकुदमा कांस्य विजेता राष्ट्रिय महिला कबड्डी टिम, चौथो एसियाली पारा खेलकुदमा कांस्य विजेता Palesa Govardhan, ICC men's T20 World Cup final एसियामा रजत विजेता राष्ट्रिय क्रिकेट टिमलाई सम्मान तथा पुरस्कार वितरण गरिएको हो। सरकारले नेपाली राष्ट्रिय क्रिकेट खेलाडीलाई जनही 13 लाख प्रदान गरेको छ। T20 विश्वकपका लागि छनौट हुन सफल 15 खेलाडीसहित प्रशिक्षक, टिम व्यवस्थापन, सहायक प्रशिक्षक, फिजियोलाई नगद 2,97,10,000 रुपैयाँ प्रदान गरिएको हो। 15 जना खेलाडीलाई जनही 13 लाख रुपैयाँ प्रदान गरिएको हो। सरकारको तर्फबाट खेलाडीहरूलाई सो रकम उपलब्ध गराइएको हो।
भनेर हेर्ने चाहिँ मन्त्री परिषद हो क्या। तर हाम्रो साथीहरू के भनिराख्नु भएको छ, फ्लड लाइट किन बनेन, मन्त्री भएर फ्लड लाइट एउटा राख्न सकेनस् भनिरहेको छ कि होइन। ऊ हामी तारन्तार क्यानलाई के भनिरहेको छ, ए मास्टर प्लान ल्याउनुहोस्, अन्तर्राष्ट्रिय मान्यता अनुसार छ कि छैन, मूल्य मान्यता अनुसार हामी सोध्दैछौँ। सो कसको के काम हो, स्ट्रक्चरल फङ्सनलिजम भन्ने काम त गर्नु पर्यो।
कार्यक्रममा बोल्दै नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाट विश्वकप खेल्दा नेपाली क्रिकेट टिमलाई परेको मायाले ठूलो हौसला मिलेको बताउनु भएको छ।
प्लेयर्स कमाउने भनेको त्यो माया हो, त्यो स्नेह हो, त्यसको कुनै मूल्याङ्कन छैन, त्यसको कुनै भनौँ न शब्दहरू छैन। आज नेपाल विश्वकप खेल्दाखेरि जुन माया हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पाएका छौँ, त्यो मायाले मलाई लाग्छ अहिलेको जेनेरेसन मात्र होइन, अब आउने अर्को कैयौँ पुस्ताहरूलाई पनि क्रिकेटमा लागेर केही भविष्य सुरक्षित गर्न सक्छु भन्ने खालको एउटा ठुलो मोटिभेसन हामी सबैले पाएका छौँ।
राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले खेलाडीहरूको पुरस्कार राशि प्राप्त हुनेले खेलाडीहरूमा ठूलो हौसला मिल्ने बताउनुभयो। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक।
सहकारी छानबिन विशेष समितिको कार्यविधि र कार्यसूची तयार। विगतका अधिकांश प्रतिवेदन समितिमा उपलब्ध। पक्राउ परेका कृषि सहकारीका अध्यक्षसहित 4 जना सार्वजनिक।
मन्त्रालयगत बजेट शीर्षकमा सत्तापक्षकै सांसदको तीव्र असन्तुष्टि। व्यापारिक समूहलाई कर छल्न बाटो दिएको आर्जु राणाको टिप्पणी। एनजीओको खाजाले संसदीय समितिमा खैलाबैला।
ताप्लेजुङको 41 वडा पहिरोको उच्च जोखिममा। विभिन्न ठाउँमा गएको पहिरोले दर्जनौं परिवार विस्थापित। जोखिम बढेपछि 5 थरका 60 परिवारलाई सुरक्षित स्थानमा सारियो।
गाजामा 8 इजरायली सैनिकको मृत्यु। लगातारको आक्रमणका कारण गाजामा 6 लाखभन्दा बढी बालबालिका शिक्षाबाट वञ्चित, 50,000 कुपोषणको शिकार बन्दै।
र टी20 विश्वकपमा नेपालले आफ्नो अन्तिम खेल भोलि बङ्गलादेशसँग खेल्दै। राष्ट्रिय क्रिकेट खेलाडीले सरकारले घोषणा गरेको पुरस्कार बापत जनही 13 लाख पाए। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।